3 देखि 5 सम्म।
केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर काइन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो।
हालेलुया। अनि हामी यहाँनिर पनि हेर्छौँ भने कैन र हाबिलको बारेमा लेखिएको छ। अनि कैनले पनि परमेश्वरलाई दिनुपर्ने भाग दिएको छ, हाबिलले पनि दिएको छ। अनि मुनतिर के भनेको छ भने हाबिल र उहाँको भेटी परमेश्वरले ग्रहण गर्नुभयो अनि कैनको चाहिँ ग्रहण गर्नु भएन भनेको छ है। हामीले बुझ्नुपर्ने कुरा है। अनि यसको मतलब चाहिँ परमेश्वरले चाहिँ कस्तो भेटी चाहिँ ग्रहण गर्नुहुन्छ अनि हामीले दिएको भेटी चाहिँ कस्तो हुनुपर्ने रहेछ है। अनि सुरुमा यो 42 लेखिएको छ, अनि 3 लेखिएको छ, उत्पत्ति 4:3 केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। अनि कैन र हाबिल चाहिँ दाजुभाइ थिए, अनि कैन चाहिँ किसानी थिए अनि हाबिल चाहिँ भेरो गोठालो थियो है। हामीले त्यो उत्पत्ति 4 को पुरै स्टोरी पढ्यो भने त्यो कुराहरू पाउँछौँ। अनि कैनले चाहिँ आफ्नो उब्जनीबाट अनि केही भाग ल्याए भनेको चाहिँ केही, यसको मतलब केही भनेको चाहिँ थोरै भनेको हो क्या। अनि यहाँनिर कैनले चाहिँ के गरेको छ भने एउटा आज्ञा मात्रै पालन गरेको। हेर्नुहोस् है, अघि मैले सुरुमा भन्दै थिएँ हामी मण्डली आउँछौँ अनि भेटी दिन्छौँ, दशांश दिन्छौँ, परमेश्वरको आज्ञा हो दिनुपर्छ भनेर एउटा सामान्य हिसाबले परमेश्वरको आज्ञा मात्रै पालन गरिराखेका छौँ भने तपाईँले दिनु त भएको छ, तर त्यो भेटीहरू पनि यो अनुसार हेर्छौँ भने त्यो भेटीहरू पनि ग्रहण योग्य नहुँदो रहेछ है त, आज्ञा मात्रै पालन गर्यो भने। किनकि हामीले परमेश्वरलाई दिएको हाम्रो भेटी, हाम्रो दशांशहरू चाहिँ परमेश्वरको निम्ति चाहिँ ग्रहण योग्यको हुनुपर्छ क्या। अनि परमेश्वरले चाहिँ अनि कस्तो भेटी चाहिँ मन पराउनुहुन्छ, कस्तो भेटी चाहिँ ग्रहण योग्यको छ होइन। अनि यहाँनिर कैनले पनि त परमेश्वरलाई दिएकै हो नि त होइन, तर परमेश्वरले किन ग्रहण गर्नु भएन? तर माथि के भनेको छ भने आफ्नो उब्जनीको केही ल्याए भनेको छ। केही भनेको चाहिँ केही भने केही पनि होइन, थोरै भनेको हो क्या। अनि परमेश्वरले चाहनु भएको चाहिँ त्यो थोरै होइन क्या। हामीले तपाईँ र मैले अघि मैले भर्खर हामीले विधवाको भेटीमा हेऱ्यौँ नि, विधवाको जस्तै हामीले चाहिँ समर्पणको भेटी, बलिदानको भेटी परमेश्वरले खोज्नुहुन्छ है। हामीलाई चाहिँ प्रशस्तताको भेटी परमेश्वरले खोज्नुहुन्छ। अनि तलतिर हाबिलको बारेमा हामी हेरौँ। अनि तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। हेर्नुहोस् है, हाबिलले कस्तो चढाएको छ, कस्तो भाग दिएको छ त? पहिले ब्याएका भेडाहरूको भोसे भाग भनेको चाहिँ सबभन्दा राम्रो, उसको भगालमा जुन ब्याएको पहिलो पटक ब्याएकाहरूमध्ये पनि त्यो बोसे भाग क्या सबैभन्दा बलियो, सबैभन्दा राम्रो होइन, जुन चाहिँ सबैभन्दा राम्रो, जुन सबभन्दा राम्रो त्यो बोसे भाग चाहिँ हाबिलले चाहिँ अनि परमेश्वरलाई चाहिँ दिनुभएको छ। अनि त्यसकारण परमेश्वरले चाहिँ तल चाहिँ अनि हाबिल र अनि उहाँको भेटीलाई चाहिँ ग्रहण गरे भनेर भनिएको छ है। त्यसको मतलब चाहिँ तपाईँ र मेरो आज हामीले परमेश्वरलाई दिएको हाम्रो भेटीहरू चाहिँ ग्रहण योग्य हुनु जरुरी छ। त्यसको मतलब हामीले परमेश्वरलाई दिँदै गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो क्या, तपाईँ र मेरो जीवनको सबैभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरले चाहिँ मन पराउनुहुन्छ है। अनि हामीले परमेश्वरलाई भेटीहरू दिँदै गर्दाखेरि पनि साँच्चै तपाईँ र मैले चाहिँ सबैभन्दा उत्तम कुरा, सबैभन्दा बेस्ट कुरा चाहिँ दिनुपर्छ। हामी कैनको जस्तै केही मात्रै दियो भने त्यो चाहिँ ग्रहण योग्य हुँदैन। आज्ञा पालनको हिसाबले हेर्दाखेरि त्यो ठिक छ होइन, चर्च गइन्छ, भेटी दियो आयो, दशांश चढायो आयो, मान्छेले हेर्दै गर्दाखेरि त होइन दिँदै अब दिएकै हो सबैले होइन। हाम्रो जीवनमा पनि यही कुराले असर गर्छ क्या। अनि दशांश र भेटी दिएपछि त हामीलाई प्रशस्त मात्राको आशिषहरू लेखिदिएको छ होइन। तिमीहरूको ढुकुटी बोकुन्जेल भरिनेछ भनेको छ, पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिषहरू तिमीलाई दिइनेछ भनेको छ होइन। अनि मानिसहरूले तिमीहरूको पोल्टामा खाँदी खाँदी हल्लाएर राखिदिने छ भनेको छ। तर हाम्रो जीवन चाहिँ यस्तो खालको किन भइराखेको छैन होइन? हामीले पनि भेटी त चढाएकै छौँ, सबैजनाले दशांश पनि दिएकै छौँ, अगौटे फल पनि ल्याएकै छौँ होइन। तर यदि हामीले परमेश्वरको वचन अनुसार हामीले दशांश भेटीहरू दिन्छौँ भने परमेश्वरको वचन अनुसार अनि उहाँलाई मनपर्ने भेटीहरू चढाउँछौँ भने हाम्रो निम्ति जुन आशिषहरू परमेश्वरले लेख्नु भएको छ ती कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ पुरा हुनै पर्छ क्या। त्यो पुरा भएन भने त परमेश्वरको वचन नै गलत साबित हुन्छ, होइन? अनि भर्खरै मैले कुरा गर्दै थिएँ, वचनमा लेखिएको छ स्वर्ग र पृथ्वी बितेर जाला तर परमेश्वरको वचन बितेर जाने छैन। त्यसकारण जुन वचनहरू लेखिएको छ नि बाइबलमा, त्यो वचनहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पुरा हुन्छै हुन्छ। तर त्यो वचनहरू पुरा हुनको निम्ति चाहिँ तपाईँ आफैमा भर पर्छ। हामीले भर्खरै हेर्दै थियौँ, हामीले कैनको जस्तो भेटी दिँदैछौँ कि हाबिलको जस्तो भेटी दिँदैछौँ, होइन? अनि हामीले हाबिलको जस्तो ग्रहणयोग्य भेटी दिँदैछौँ भने तपाईँको जीवनमा त्यो मलाकी 3:10 पुरा हुन्छ है। अनि हितोपदेश 3:10 पनि पुरा हुन्छ। अनि त्यो विधवाको जस्तो प्रशस्ताको भेटी हामीले दिन्छौँ भने तपाईँको जीवनमा लुका 6:38 लेखिएको त्यो प्रतिज्ञा, अनि मानिसहरूले तपाईँहरूको पनि पल्टामा त्यो खाँदी खाँदी बेसरी हल्लाएर हालिदिनुहुन्छ कि यो चाहिँ फरक पर्दै पर्दैन है। अनि त्यसकारण आज तपाईँ र मेरो भेटी चाहिँ अनि प्रशस्ताको भेटी हुनुपर्दछ अनि ग्रहणयोग्य भेटी हुनुपर्दछ। उदाहरणको लागि विधवाको जस्तो हाम्रो भेटी हुनुपर्छ, यता हाबिलको जस्तो हाम्रो भेटी हुनुपर्दछ। आमेन। अब हामी बाइबलको केही घटनाहरू हेर्नेछौँ। पहिलो राजा 17 को, अब वचन धेरै छैन, आज वचन मैले छोटै ल्याएको छु। पहिलो राजा 17 को 7 देखि 16 सम्म हामी सरल हेर्नेछौँ है त। अनि त्यसपछि कसैले मत्ती 24 पनि पल्टाइराख्नुहोस्, सरी मत्ती 14, अनि हामी मत्ती 14 बाट र यो पहिलो राजा 17 अध्याय शीर्षकमा चाहिँ सारपतको विधवा भनेको छ कि यहाँ पनि एउटा विधवाकै जीवनबाट केही घटनाहरू छ है।
सुरुबाटै फेरि पढिदिन्छु है।
आमेन,
सारपतकी विधवा भनेर यहाँ लेखेको छ होइन। केही समयपछि देशमा पानी नपरेको त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको वचन तिनी कहाँ आयो, अब झट्टै विधवाका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। त्यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनीहरूले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हप्पारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी लिनलाई जाँदा जाँदै तिनले फेरि हप्पारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुराहरू बनाएर खाई मर्नलाई घरमा केही हिजामसिना ल्याउनलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भनेको झैँ गर, तिमीले भनेको झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नआउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। त्यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुराहरू भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडामा पिठो सिद्धिएन र ढुङ्ग्रोमा तेल पनि सिद्धिएन।
आमेन। अनि यहाँनिर अन्तिममा 16 पदमा, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन।
विश्वास गर्नुहुन्छ तपाईँले? अनि 12मा के भनेको छ भने त्यो विधवाले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही जिजामिजा लानलाई खोज्दैछु। हेर्नुहोस् है, अनि यहाँनिर एउटा विधवाले, जो सारपतकी विधवा थिए, अनि उसको एकजना छोरा पनि थिए। अनि त्यो विधवाले के भन्दैछ भने भाँडामा अलिकता पिठो र ढुङ्ग्रोमा थोरै तेल बाहेक मसँग केही रोटी छैन। अनि त्यो चाहिँ अन्तिम घाँस क्या, जस्तै त्यसलाई के भन्थ्यो, अन्तिम घाँस, अन्तिम घाँस मात्रै थियो उहाँ त्यो विधवाको जीवनमा है। अनि विधवाले चाहिँ के निर्णय गरेको छ भने यतिखेर अनि त्यो अन्तिम घाँस चाहिँ छोराको निम्ति खाना बनाएर चाहिँ आफूलाई पनि मर्नको निम्ति जिजामिजा मिलाउँदैछु भनेर परमेश्वरको दास एलियालाई सुनाउँदै हुनुहुन्छ है। यस्तो अन्तिम अवस्थामा पुगिसकेको छ कि होइन, त्यो विधवाको त्यो एक छाक खानको लागि त्यो पनि त्यो आफ्नै छोरालाई पुग्ने मात्रै थियो क्या। अनि त्यो समयमा अनि हामीले यो सुरुमा पढ्दै गर्दाखेरि चाहिँ अनि के भनेको छ भने केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले एउटी विधवालाई आज्ञा गरेको छु है। अनि परमेश्वरले चाहिँ आफ्नो दास एलियालाई चाहिँ के भन्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ पुरै देशैभरि खरेरी लागेको थियो क्या। खरेरीको कारणले गर्दाखेरि सबै खोला पनि सुकेको छ, केही बाली नाली उत्पादन भएको छैन, सबैतिर अनिकालै अनिकाल छ, हाहाकार छ, केही पनि छैन, पिउने पानी पनि छैन, खानेकुरा त छोडिदियो, पिउने पानी पनि थिएन। अनि त्यो समयमा अनि परमेश्वरले चाहिँ आफ्नो दास एलियालाई चाहिँ के भन्दै हुनुहुन्छ भने होइन, मैले तिमीलाई खुवाउनको लागि सारपतकी एउटा सिदोनमा भएको सारपतकी एकजना विधवालाई खटाएको छु, तिमी त्यसका जाउँ भनेर परमेश्वरले चाहिँ आफ्नो दासलाई भन्दै हुनुहुन्छ। अनि एलिया त्यो ठाउँमा जाँदाखेरि एलिया चाहिँ त्यो विधवा चाहिँ अनि त्यो दाउराहरू कलेक्सन गरिराखेकोले चाहिँ भेट्छ क्या। त्यसको मतलब मलाई लाग्छ त्यो चाहिँ त्यो सारपतकी विधवा त्यो एउटा जङ्गलभित्र थियो होला होइन। अनि त्यसपछि एलियाले अनि खानको लागि पानी माग्छ, पिउनको लागि पानी माग्छ, खानको लागि रोटी माग्छ। तर उता विधवाको अवस्था कस्तो थियो, उहाँसँग चाहिँ भाँडामा अलिकता पिठो र ढुङ्ग्रोमा थोरै तेल बाहेक केही पनि थिएन होइन। अनि उनले त्यो अन्तिम घाँस, उहाँसँग त्यो अन्तिम घाँस मात्रै बाँकी छ क्या। अनि त्यो सकेपछि केही खानेकुरा पनि हुँदैन, केही पिउने कुरा पनि हुँदैन। अनि उनले के निर्णय गरेको छ भने यो थोरै बाँकी छ मेरो छोरालाई खुवाएर चाहिँ म पनि मर्छु भने उनले चाहिँ मर्नेसम्म होइन निदो गरिसकेको छ र तर गरिसकेको छ। तर त्यति बेला अनि एलियाले चाहिँ के भनेको छ भने परमेश्वरको अगुवा हुनुहुन्थ्यो एलिया, परमेश्वरको दास हुनुहुन्थ्यो, अगमवक्ता हुनुहुन्थ्यो। एलियाले चाहिँ के भन्नुहुन्छ भने त्यो विधवालाई होइन मलाई रोटी बनाएर ल्याऊ भनेको छ क्या। अनि विधवाले के भन्छ भने परमप्रभु परमेश्वरको शपथ खाएर म भन्छु, मसँग भाँडामा अलिकति पिठो र ढुङ्ग्रोमा थोरै तेल बाहेक केही रोटी छैन, जुन पनि मैले मेरो छोराको निम्ति बनाएर खुवाएर मैले मर्नको निम्ति जिजामिजा मिलाउँदैछु भनेर परमेश्वरको दासलाई सुनाउनुहुन्छ है। अनि त्यतिखेर एलियाले त्यसलाई के भन्छ भने त्यो विधवालाई एलियाले के भन्छ भने नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याउँ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ है। अनि एलियाले चाहिँ नडराऊ होइन, तिमीले भने जस्तै गर, तिम्रो छोराको लागि पनि बनाऊ, तर त्योभन्दा पहिले चाहिँ मलाई बनाएर ल्याऊ भनेको छ क्या परमेश्वरले एलियाले चाहिँ त्यो विधवालाई। अनि त्यो विधवा गएर एलियालाई भने चाहिँ गरी किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल बाराको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। अनि जब त्यो विधवाले जब त्यो आफ्नो अन्तिम घाँस थियो जुन चाहिँ आफ्नो छोराको निम्ति बनाएर आफूलाई पनि मर्नको निम्ति ऊ रेडी गर्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ परमेश्वरको दास एलियाले चाहिँ जुन रोटी मागेको छ, अनि एलियाले के भनेको छ, नडराऊ होइन, त्यो तिम्रो छोरालाई पनि खुवाऊ अनि मलाई पनि अलिकता ल्याऊ, किनकि देशमा पानी नपरुन्जेल अनि बाह्रको पिठो रित्तिने छैन, ढुङ्ग्रोको तेल सिद्धिने छैन भनेर जुन परमेश्वरको वचनलाई चाहिँ त्यो विधवालाई सुनाउँछ। अनि त्यसपछि त्यो विधवाले चाहिँ त्यो वचनमा चाहिँ विश्वास गरेको छ क्या। अनि यसको मतलब चाहिँ यहाँनिर चाहिँ यो एउटा त्यो गरिब विधवाको जीवनमा चाहिँ उहाँको चाहिँ त्यो विश्वासको जाँच पनि भइराखेको छ है। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि कति बेला हामी पनि त्यो खाँचोमा पुग्छौँ, यो अवस्थामा पनि पुग्न सकिँदैन, हामी भन्न सकिन्न। कुनै बेला हामीलाई पनि यस्तो परिस्थितिहरू आउँछ। तर जब हामी परमेश्वरको राज्यभित्र छौँ भने, होइन, हामी चाहिँ परमेश्वरको धार्मिकताभित्र छौँ भने, होइन, हामी परमेश्वरको वचनलाई सुन्छौँ भने, अनि तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो अभावभित्र तपाईँसँग जुन चिज छ त्यो परमेश्वरको आज्ञा अनुसार तपाईँले त्यो चलाउनु, त्यो चिजहरू चाहिँ अनन्तसम्म त्यो चाहिँ रहिरहन्छ, त्यो चिज चाहिँ कहिल्यै पनि सकिँदैन है। अनि उनले जब अनि त्यो एलियाले भनेको जस्तै त्यो विधवाले एउटा रोटी बनाएर दिएपछि चाहिँ यहाँनिर तल भनेको छ भने 15मा के लेखेको छ भने त्यो एलिया त्यो विधवा र त्यसको छोराको लागि चाहिँ तिनीहरू चाहिँ दिनहुँ खानेकुरा भयो भनेर भनिएको छ क्या है। अनि जब तपाईँ र मैले पनि यसको मतलब पनि तपाईँ र म पनि जो अघि पनि हामीले विधवाकै जीवनबाट हेर्दै थियौँ, हामी चाहिँ जति अभावमा भएको बेला, हामी खाँचोमा भएको बेला हामी परमेश्वरको सेवकहरूलाई, परमेश्वरको दासहरूलाई हामीले खुवायौँ अनि उहाँहरूलाई दियौँ भने त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ प्रशस्तता लिएर आउँछ है। अनि तपाईँको पनि जीवनमा तपाईँको पनि भाँडाको पिठो रित्तिने छैन, तपाईँको ढुङ्ग्रोको तेल पनि कहिले पनि सकिँदैन। आमेन। हामीले चाहिँ अनि हामी चाहिँ परमेश्वर, किनभने हामी चाहिँ परमेश्वरको राज्यभित्र छौँ होइन। हामी जब परमेश्वरको राज्यभित्र भएपछि चाहिँ नियम पनि परमेश्वरको नियम नै लागू हुन्छ। हामी संसारमा हुँदै गर्दाखेरि चाहिँ हामी अरूलाई खुवाउँदा, अरूलाई दिँदाखेरि चाहिँ हामीमा चाहिँ गरिबी आउँछ, हाम्रो चाहिँ रित्तिन्छ, सकिन्छ भन्ने हामीलाई लाग्छ। तर जब हामी परमेश्वरको राज्यभित्र छौँ, किनकि हामी परमेश्वरको राज्यभित्र हामी आइसकेपछि नियम पनि परमेश्वरकै चल्छ। अनि तपाईँ मेरो जीवनमा परमेश्वरको इच्छा नै, परमेश्वरको इच्छाभित्र हाम्रो जीवन पनि चल्नु पर्दछ है। हामी जब हाम्रो इच्छाले गर्छौँ भने साँच्चै तपाईँ र मेरो जीवनमा चाहिँ त्यसले चाहिँ समस्या लिएर आउँछ। यो विधवाले पनि यतिखेर होइन आफ्नो इच्छा अनुसार भन्दा उसले आफ्नो छोराको लागि मात्रै पुग्थ्यो त्यो खाना, तर जब उसले परमेश्वरको आज्ञालाई पालन गर्यो अनि परमेश्वरको अगुवाको होइन मण्डलीको त्यहाँ परमेश्वरको दासको कुरालाई उसले सुनेको छ अनि उहाँले त्यो आज्ञा पालन गरेको कारणले अनि त्यो देशमा पानी नपरुन्जेल त्यो विधवाको जीवनमा पनि त्यो बाह्रको पिठो ढुङ्ग्रोको तेल चाहिँ कहिल्यै पनि रित्तिएको छैन भनेर भनिएको छ। आमेन। हुन्छ, हामी मत्तीको 14मा हेर्नेछौँ है, 15देखि 21सम्म,
पछि साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्।
21सम्म पढिदिनुहोस्।
तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। उनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाए, खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए।
आमेन। यहाँनिर हामीले मुख्य हेर्नुपर्ने कुरा यहाँनिर कतिवटा माछा कतिवटा रोटी भनेको छ? दुईटा माछा र पाँचवटा रोटी। आमेन। अनि खाने चाहिँ कतिजना थिए भनिएको छ? 5000 जना। अनि त्यो चाहिँ स्त्री र के भनेको छ, त्यो चाहिँ पुरुषहरू मात्रै थिए 5000 जना है। यहाँनिर स्त्री र केटाकेटीहरू बाहेक भनेको छ है। यहाँनिर 5000 जना चाहिँ पुरुषहरू मात्रै थिए खानेहरू, अनि स्त्री र केटाकेटीहरूसँग त्योभन्दा बढी थिए मानिसहरू। तर त्यो दुईटा माछा र पाँचवटा रोटीले चाहिँ त्यो 5000 जनालाई पुगेर पनि के भनेको छ, 12 डाला उब्रिए भनेको छ है। अनि म यो घटनालाई चाहिँ म कसरी तुलना गर्न चाहन्छु भने आज यो दुईटा माछा र पाँचवटा रोटी चाहिँ तपाईँ र मसँग पनि छ, छ कि छैन होला है। अनि यहाँनिर येशू ख्रीष्टले अनि त्यो वचनहरू प्रचार गर्दै गर्ने क्रममा अनि मानिसहरू चाहिँ धेरै भिड मानिसहरू थियो। अनि त्यति बेला अनि उहाँको चेलाहरूले चाहिँ के भनेको छ भने जब साँझ पर्दै गयो, भिड अब दिनहरू बित्दै गयो, अनि त्यो चाहिँ निर्जन ठाउँमा भनेको छ क्या। यसको मतलब चाहिँ जहाँ चाहिँ त्यो खानको लागि त्यो के होटलहरू रेस्टुरेन्ट नभएको ठाउँमा क्या, उजाड स्थानमा अनि उहाँले प्रचार गर्दै गर्दाखेरि जब साँझ पर्दै गएपछि चाहिँ अनि चेलाहरूलाई चाहिँ लाग्यो कि होइन उहाँहरूसँग चाहिँ जम्मा दुईटा माछा र पाँचवटा रोटी छ। अनि त्यसले चाहिँ उनीहरूले चाहिँ अनि हामीलाई नै पुग्दैन, अनि यो भिडलाई चाहिँ अब यहाँबाट जान दिनुहोस्, अनि उहाँहरू चाहिँ सहरमा गएर आफ्नो लागि खानेकुरा किनोस् भनेर चाहिँ चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ भनिराखेको छ। तर प्रभु येशू ख्रीष्टले त्यतिखेर के भन्नुभएको छ भने उनीहरूलाई जान नदेऊ, उनीहरूलाई पनि तिमीहरूले केही खुवाउनु पर्छ भनेर भनेको छ। अनि यसको मतलब चाहिँ आज परमेश्वरले चाहनु भएको चाहिँ तपाईँ र मलाई पनि, तपाईँ र मेरो जीवनमा पनि, अनि तपाईँ र अनि यो दुईटा माछा र यो पाँचवटा रोटी चाहिँ आज तपाईँ र मसँग पनि छ। हामी प्रत्येक विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ यो दुईटा माछा र यो पाँचवटा रोटी चाहिँ तपाईँ र मलाई पनि दिनुभएको छ है। अनि त्यो चाहिँ अनि सीमित तपाईँ र मेरो परिवारको लागि मात्रै होइन रहेछ, हामीले यसरी बुझ्नुपर्छ है। मैले चाहिँ यसरी बुझेको छु है। अनि जुन दुईटा माछा र जुन पाँचवटा रोटी चाहिँ त्यो चाहिँ तपाईँको परिवारको लागि मात्रै होइन, अनि परमेश्वरले चाहिँ त्यो चाहिँ तपाईँलाई चाहिँ धेरैजनाको बिचमा धेरैलाई खुवाउनको लागि, धेरैलाई बाँड्नको निम्ति तपाईँलाई दिनुभएको। जब तपाईँसँग भएको त्यो दुईटा माछा र पाँचवटा रोटीलाई तपाईँले बाँड्नुहुन्छ नि, धेरैलाई दिनुहुन्छ नि, धेरैलाई खुवाउनुहुन्छ नि, त्यसपछि त्यो चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ तपाईँको जीवनमा पनि 12 डाला, त्यो चाहिँ 12 डाला बढी भएर जान्छ क्या। अनि परमेश्वरको आशिष चाहिँ यस्तो हुँदो रहेछ कि अनि जब तपाईँ र मेरो जीवनमा त्यो परमेश्वरको त्यो आशिष उर्लेर आएपछि त्यो चाहिँ हामीले हामी प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थामी नसक्ने आशिष दिनुहोस् भनेर प्रार्थना गर्छौँ नि। हो त्यो भनेको चाहिँ यो हो। किनकि यहाँनिर पनि हामीले हेर्छौँ भने जब प्रभु येशू ख्रीष्टले त्यो दुईटा माछा र पाँचवटा रोटीलाई चाहिँ उहाँले बाँड्यो होइन, त्यो भिडलाई खुवाएपछि अनि त्यहाँ चाहिँ 5000 जना त्योभन्दा पनि बढी थिए, स्त्री थिए, महिलाहरूको गणनै थिएन, त्यो त्यत्रो धेरैजनालाई पुगेर पनि त्यो 12 डाला उफ्रेको छ। अनि यसबाट हामीले सिक्नुपर्ने कुराहरू आज तपाईँ र मलाई पनि साँच्चै परमेश्वरले त्यो दुईटा माछा र पाँचवटा रोटी चाहिँ हामी हरेक विश्वासीको जीवनमा परमेश्वरले दिनुभएको छ। त्यो चाहिँ तपाईँलाई लाग्छ अनि यो दुईटा माछा यो पाँचवटा रोटीले त मलाई नै पुग्दैन, मैले अरूको निम्ति त म कसरी यो दिन सक्छु र? तर परमेश्वरले भन्नुहुन्छ अरूलाई देऊ। यहाँ पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ होइन, तिमीहरूले नै खुवाउनु पर्छ, तिमीहरूलाई जान नदेऊ होइन। त्यसपछि जब परमेश्वरले भन्नुभयो अनुसार प्रभु येशू ख्रीष्टले साँच्चै त्यो दुईटा माछा र पाँचवटा रोटीले त्यो 5000 जनाभन्दा बढी मानिसहरूलाई खुवाएर पनि त्यो 12 डाला उफ्रेको हामी पाउँदछौँ होइन। आज तपाईँ र मेरो जीवन पनि यस्तै हो। त्यसकारण हामी तपाईँले वचनलाई बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर रहेछ क्या। तपाईँ हामीलाई लाग्छ तपाईँ र मसँग भएको कुराहरू चाहिँ सीमित हाम्रो परिवारको लागि मात्रै हामीले हेर्छौँ, तर तपाईँसँग जे छ त्यो चाहिँ धेरैका लागि काम लाग्नुपर्ने रहेछ, धेरैका लागि होइन। हामी तपाईँ र मसँग भएको त्यो दुईटा माछा त्यो पाँचवटा रोटीलाई चाहिँ तपाईँ र पनि धेरैलाई खुवाउनु पर्ने रहेछ। अनि हामीसँग त्यो मैले भन्दै गर्दा होइन, मेरो पसल छ, परमेश्वरले मलाई दिनुभएको त्यो दुईटा माछा त्यो पाँचवटा रोटी हो। तपाईँ जागिर गर्दै हुनुहुन्छ, तपाईँको त्यो जागिर परमेश्वरले दिनुभएको त्यो दुईटा माछा त्यो पाँचवटा रोटी हो है। अनि तपाईँ खेती किसानी गर्दै हुनुहुन्छ, कहीँ व्यवसाय गर्दै हुनुहुन्छ, त्यही तपाईँको व्यवसाय चाहिँ दुईटा माछा र पाँचवटा रोटी हो। त्यो चाहिँ तपाईँलाई लाग्छ यो चाहिँ मेरो परिवारको लागि होइन, मेरो परिवारलाई मैले खुवाउनको लागि मैले काम गर्नुपर्छ। तर परमेश्वरले तपाईँलाई अब वचनमा भन्दै हुनुहुन्छ, मैले दिएको दुईटा माछा यो पाँचवटा रोटी जुन व्यवसायहरू तपाईँको जागिरहरू अनि यो चाहिँ धेरैका लागि तपाईँलाई खुवाउने, तपाईँलाई अरूलाई दिने, अनि तपाईँले जति बाँड्नुहुन्छ तपाईँको त्यति धेरै हुन्छ है। हामी यो वचनबाट चाहिँ यो कुराहरू बुझ्न सक्छौँ है। किनभने यहाँनिर पनि त्यो दुईटा माछा र पाँचवटा रोटी जब बाँडेपछि चाहिँ अनि त्यो चाहिँ सुरुको भन्दा पनि धेरै भएको छ, त्यो 12 डाला उफ्रेको छ। आज तपाईँ र मेरो जीवनमा पनि हामीले सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ अनि तपाईँ र मसँग भएको कुराहरू चाहिँ अरूका निम्ति पनि बाँड्नुपर्छ है। अनि अरूलाई पनि दिनुपर्छ। खाँचोमा परेकाहरूलाई जब तपाईँले खुवाउन थाल्नुहुन्छ, जब दिन थाल्नुहुन्छ, साँच्चै तपाईँसँग भएको कुराहरू पनि त्यसरी नै वृद्धि भएर जान्छ। तपाईँको जीवनमा पनि 12 डाँडा चाहिँ त्यो उब्रेर जान्छ है। अनि आज हामीले दशांश अनि भेटीको बारेमा वचनहरू हेऱ्यौँ। अनि अघि पनि मैले भने, हामी सबै मण्डली आउँछौँ अनि परमेश्वरको आज्ञालाई पालन गरेर होइन, अरूले दिएको देखेर हामी भेटीहरू अनि दशांशहरू दिँदैछौँ भने त्यसमा चाहिँ तपाईँ गलत हुनुहुन्छ। त्यसकारण तपाईँले परमेश्वरको वचनमा लेखेको कुराहरू हितोपदेश 3:10 अनुसार, मलाकी 3:10 अनुसार, लुका 6:38 अनुसार तपाईँको निम्ति जुन प्रशस्त मात्राको जुन आशिषहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरूमाथि विश्वास गरेर जब तपाईँले दिनुहुन्छ त्यसपछि तपाईँको आर्थिक वृद्धि भएर जान्छ, तपाईँको समृद्धि भएर जान्छ, तपाईँ धनीको पनि धनाढ्य हुनुहुन्छ होइन। अनि जब हामीले यहाँ 5000लाई खुवाएकोबाट हामी सिक्न सक्छौँ, तपाईँसँग भएको कुराहरू जब अरूका निम्ति तपाईँले बाँड्न थाल्नुहुन्छ त्यसपछि चाहिँ त्यसले तपाईँमा वृद्धि ल्याउँछ, अझ तपाईँमा बढेर आउँछ। अनि हामीले जस्तो भेटीहरू, जसरी हाबिलको भेटी ग्रहण योग्यको थियो, हामीले भेटी दिँदै गर्दा हाबिलको जस्तो भेटी दिन म आग्रह गर्दछु, अनि एउटा विधवाको जस्तो प्रशस्त मात्राको भेटी दिन आग्रह गर्दछु। साँच्चै हामीले त्यसरी भेटी दिन थाल्यौँ अनि वचन अनुसारको जीवन जिउन सिक्यौँ भने साँच्चै तपाईँ र मेरो जीवनमा अनि त्यो परमेश्वरको आशिषहरू चाहिँ भएरै छाड्छ, त्यो चाहिँ पुरा भएरै छाड्छ।